अब हामी अस्तिदेखि नै आज क्लास सकिन्छ, नयाँ टपिक सुरु गर्छु भन्न लागेको थिएँ। धन्न धन्न आज अब नयाँ टपिक, हाम्रो लास्ट टपिक भनेको सकाएर अब हामी नयाँ टपिकतिर छु। नयाँ टपिक भनेको पावर सिस्टम एनालाइसिस हो। पावर सिस्टम एनालाइसिसमा हामीले के के पढ्नुपर्ने हुन्छ भने लास्ट टपिक हाम्रो सायद ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन थियो, जसमा ट्रान्समिसनदेखि लिएर डिस्ट्रिब्युसनसम्म सबै कुराहरू हामीले बुझ्छौँ। लास्ट क्लासमा हामीले क्वेसनहरू पनि हेऱ्यौँ। अनि त्यसपछि आज क्वेसन र कन्ज्युमर सर्भिस कनेक्सन र मिटरिङ स्किम भनेर हामीले लास्ट क्लासमा पढेका थियौँ। अब त्यो सकाएर आज हामीले के स्टार्ट गर्यौँ भने पावर सिस्टम एनालाइसिस स्टार्ट गरेँ। अब यसमा हामीले आज के के पढ्ने कोसिस गर्छौँ भने पावर सिस्टम एनालाइसिसमा सबभन्दा पहिला यसको सिलेबस हेर्नेछु। त्यसपछि यसमा हामीले सोधेको क्वेसन या हुन सक्ने सबभन्दा पहिला क्वेसन या सोधेको क्वेसन त्यो हेरौँला। त्यो भइसकेपछि हामी कता के पढौँला भने यो basic complex network power equation, त्यसपछि भोल्टेज कम्पन्सेसन, यति कुराहरू हामी पढौँला। अब सिलेबस हेर्दाखेरि पहिले यसमा धेरै कुराहरू पहिलाभन्दा घटाएको जस्तो पनि लाग्छ। जस्तो अहिलेको केसमा हेर्दाखेरि इफेक्ट अफ भोल्टेज फ्रिक्वेन्सी, यसमा एभिआरहरू पढ्नुपर्ने, त्यसपछि एएलएफसी कन्ट्रोलहरू पढ्नुपर्ने, रिएक्टिभ पावर एन्ड फ्रिक्वेन्सी ब्यालेन्सको कुराहरू। अब बेसिक कम्प्लेक्स पावर एन्ड तपाईँको flow equation, basic complex power flow equation भनेर भनेको छ। अब यसमा लास्ट टाइम या लास्ट सिलेबसमा के के पनि थियो भने गस सेडल इक्वेसन अनि गस सेडल इक्वेसन, न्युटन ऱ्याप्सन, त्यसको पढ्नको लागि त्यसपछि वाई बस, जेड बस पनिहरू हामीले पढ्नुपर्ने थियो भने यसमा मात्रै तोकेर बेसिक कम्प्लेक्स पावर इक्वेसन भनेर भनिदिएका छन्। त्यो भनेको जो पी प्लस क्यूको टर्म हामी निकाल्छौँ नि है, त म देखाउँला भने पी प्लस क्यूको टर्म निकाल्छु त्यो एडमिटेन्सको र भोल्टेजको फर्ममा है, त्यो मात्रै हामीले अहिलेको लागि पढ्नु पर्ने छ। यसमा कम्प्लिट मैले न्युटन ऱ्याप्सन धेरैचोटि हेरेँ, तैपनि मैले कतै न्युटन ऱ्याप्सन र गस सेडल भेटिनँ, तर लास्ट टपिक या लास्ट सिलेबसमा त्यो कुरा दिएको पनि थियो, तोकेरै दिएको थियो न्युटन ऱ्याप्सन गस सेडल भनेर। त्यो भएर त्यसले अलिकति टफनेस चाहिँ सिलेबसको बढाउँथ्यो। अब अरू यसमा पनि तपाईँको भोल्टेज प्रोफाइल र भिएआर कम्पन्सेसन छ। भोल्टेज प्रोफाइलको लागि पनि हामी एउटा इक्वेसन डेराइभ गर्छु। अब त्यो इक्वेसन भनेको तपाईँको sending end voltage, receiving end voltage जुन VS VR divide by X र साइन डेल्टाको छ नि, हो यो तपाईँको कति कतातिर काम आउँछ भने यो स्टेबिलिटीमा पनि काम आउँछ है, स्टेबिलिटीमा पनि। अनि प्लस तपाईँको भिएआर कम्पन्सेसनमा पनि यो काम लाग्ने हुनाले ठ्याक्कै यही इक्वेसन पावर फ्लो इक्वेसन नै डेराइभ गर भनेर नसोध्लान् होइन, तैपनि यसमा हामीले अलरेडी ट्रान्समिसन लाइन सकाइसकेका छु। अब म ट्रान्समिसन लाइनकी एबिसिडी प्यारामिटरबाट सुरु गरेर यो भोल्टेज को प्रोफाइल होइन, sending end receiving end plus power, maximum power transfer कसरी हुन्छ, के के कुरामा डिपेन्ड हुन्छ भन्ने कुरा हामी हेरौँला। त्यसपछि पावर ट्रान्समिट जुन पावर रिसिभिङ इन्डदेखि सेन्डिङ इन्डमा पावर ट्रान्समिट हुन्छ है, त्यो डेल्टाको कति एङ्गलदेखि सुरु हुन्छ, भिएस भिआर बाई एक्स जुन छ त्यो कुन कन्डिसनको लागि ट्रु हो भन्ने कुरा हामी अलिकति थोरै डिटेलमा जान्छु, किनकि सिलेबस सर्फेसियल दिए पनि त्यसको फेरि म फेरि पनि भने म्याथमेटिकल एक्सप्रेसनहरू बुझ्न एकदम जरुरी छ, त्यो पढ्छु। त्यसपछि भोल्टेज प्रोफाइल भिएआर कम्पन्सेसन छ। अब यसमा हामी त्यो कुराहरू पढ्दैनौँ जुन हामी क्यापेसिटर पावर अनि त्यसपछि फेज एडभान्सरहरू पढेको थियो, त्योभन्दा अलिक फरक विषयमा यहाँ shunt compensator, series compensator, त्यसपछि अर्को फ्याक्ट डिभाइसहरू युज हुन्छ, त्यो कुराहरू हामी पढौँला। अनि त्यसपछि अर्को cause and effect of low power factor भन्ने कुरा छ। अब यसमा प्रायः ट्रान्समिसन डिस्ट्रिब्युसनको हिसाबले, डिस्ट्रिब्युसन भन्दा पनि ट्रान्समिसनको हिसाबले, पावर लाइनको हिसाबले त्यहाँ पावर फ्याक्टर कम भयो भने कन्ज्युमरसँग लास्ट टाइम हामी कन्ज्युमर र ट्रान्समिसन डिस्ट्रिब्युसनमा कन्ज्युमरसँग जोडेर यो कुरा पढेको थिएँ। अब यसमा हामी कन्ज्युमर भन्दा पनि युटिलिटीलाई नै के घाटा लाग्छ, के नाफा हुन्छ भन्ने कुरा हामी यसमा पढौँला। अर्को स्टेबिलिटी छ भने स्टेबिलिटीमा steady state, dynamic state, transient state, यो तिनवटा स्टेबिलिटी पढौँला। अब यसमा इक्वल एरिया क्राइटेरियन छ। यो भनेको एउटा जुन इक्वेसन म अलिकति रिभाइभ गराएँ, d square delta by dt square है, dt square is equal to PA भन्ने कुरा छ। यो स्विङ इक्वेसन डेराइभ गर्नुपर्ने सोधेको पनि कतिचोटि हो। अरू equal area criterion, equal area क्राइटेरियनमा के हुन्छ भने यो पावर फ्लोको इक्वेसन हो, अनि यो भनेको एउटा चाहिँ मेकानिकल पावरको इक्वेसन हुन्छ। अब हामीले यो एरिया र अर्को त्यसपछि तपाईँको डेल्टा एङ्गल कति छ त्यो बिचको दुवै एरिया इक्वल छ छैन, इक्वल भएको बेला सिस्टम स्टेबल हुन्छ, कति बेला अनस्टेबल हुन्छ भन्ने कुराको कन्क्लुड हामी गरौँला। त्यसपछि सँगसँगै म्याक्सिमम तपाईँको त्यसको इम्प्लिकेसनहरू के के छ, फास्ट सर्किट ब्रेकर युज गर्न सकेर के अरू के के कुरा गर्न सकिन्छ है, त्यो म्याक्सिमम फास्ट सर्किट ब्रेकर भयो, अरू तपाईँको स्किमहरू छ, त्योबाट स्टेडी स्टेबिलिटी अझै बढाउन सकियो, त्यो कुराहरू हामी पढौँला भन्ने। अर्को त्यसपछि पावर फ्लोको कन्डिसन हामी हेरौँला। अर्को कन्ट्रोल एन्ड प्रोटेक्सन छ है। यो लास्ट टाइम यो स्विच गियर एन्ड प्रोटेक्सनमा पनि अब केही कुराहरू म पहिले पनि भने केही कुरा रिपिट भएको छ। जस्तो यो कुरा हामी कन्ट्रोल एन्ड प्रोटेक्सनमा पनि हामीले के पढ्छौँ भने हामी कन्ट्रोल एन्ड प्रोटेक्सनमा पनि यो ट्रान्सफर्मर, जेनेरेटर, ट्रान्समिसन लाइनको प्रोटेक्सन पढ्छु होला control and protection, switch gear and प्रोटेक्सनमा, होइन? अब त्यसमा यो कुरा समथिङ प्रोटेक्सन स्किम भन्दा पनि त्यसमा रिलेको कुरा मात्रै होला। अनि या यो भए पनि हामी रिलेको हिसाबले पढ्छौँ, कुन रिले युज गर्छौँ भन्ने हिसाबले हामी त्यो पढ्छौँ भने यहाँ पुरै हाम्रो सब स्टेसनको या भनौँ न ट्रान्सफर्मरको या त्यसपछि तपाईँको ट्रान्समिसन लाइनको प्रोटेक्सन छ भने त्यसको कसरी प्रोटेक्ट गरौँला भन्ने कुरा यहाँ पढाउँला, सँगसँगै गभर्नर प्रिन्सिपल पनि। अनि त्यसपछि इकोनोमिक लोड डिस्प्याचमा हामी लोड डिस्प्याचिङ पढाउँला, ट्रान्समिसन सिस्टम पढाउँला, यसमा राइट अफ वे र सब स्टेसनको लेआउट र लोकेसन कसरी सिलेक्ट गरिन्छ। त्यसपछि डिस्ट्रिब्युसन सिस्टम यसमा पनि छ, यसमा पनि तपाईँको डिस्ट्रिब्युसन सब स्टेसन भन्ने कुरा छ, यो हामी रिपिट नगरौँला, अलरेडी हामी पढिसकेका छौँ। त्यसपछि बस बार स्किमको कुरा छ, म अघि पनि भने कि बस बार स्किममा डिस्ट्रिब्युसनको हिसाबले पढाइरहेको थिएँ, त्यहाँ कम्प्लिट बस बार स्किम जे जति टाइप थियो त्यो मैले भनिदिएको थिएँ है। त्यो बस बार स्किम पनि हामीलाई पढ्नुपर्ने, पावर फ्याक्टर करेक्सन यो पनि पढ्नुपर्ने, ट्याक्कै रिपिट भएकै कुरा हो, यसलाई धेरैचोटि समय दिनु भएन यसमा। अर्को छ तपाईँको प्रोटेक्सन कोअर्डिनेसनको कुरा, हामी केही हेरौँला, हामी प्रोटेक्सन सिस्टम पढेकै छौँ तैपनि कोअर्डिनेसनमा के के छ भन्ने कुरा हेरौँला भने डिस्ट्रिब्युसन रिलायबिलिटी इन्डिसेस है, यो पनि अलरेडी हामीले पढेको छु। त्यसपछि लस रिडक्सनको कुरा नयाँ टपिक छ यसमा एड गरेको। हुन त लस कसरी हुन्छ भन्ने थाहा छ, लस रिडक्सन अझै कसरी गर्न सकिन्छ, अब त्यो करेन्ट मात्रै घटाउनु भने त्यो टेक्निकल टर्म हो, अझै प्र्याक्टिकली कसरी गरिन्छ भन्ने कुरा पनि हामी बुझौँला। त्यसपछि अब क्वालिटी अफ इलेक्ट्रिसिटी छ, यसमा जुन बेसिक प्यारामिटर छ भोल्टेजको, अनि त्यसपछि हाम्रो voltage, current, frequency, power factor हाम्रो स्ट्यान्डर्डले के भन्छ सबै कुरा एकसँग दाजेर टाँसेर हामी पढाउँदा यसमा लास्टमा। यति नै हाम्रो सिलेबस हो यसमा पढ्नुपर्ने। मोटामोटी यसमा तपाईँको 7 देखि 8 क्लासमा यो कम्प्लिट हुने हो होइन। अनि अलिकति भनौँ न यो प्लस माइनस 2 आवर्स हुन सक्यो है यसमा, त्यतिको भेरिएसन लिएर जाउँला हामी। बढीमा तपाईँको 6 देखि 9 क्लासभित्र यो कम्प्लिट हुन्छ। ल, पहिला त तपाईँको गस सेडल न्युट्रन रेप्सन हुँदाखेरि एक एक दिन त गस सेडल न्युट्रन रेप्सन लिइहाल्थ्यो। अब म गस सेडल र न्युट्रन रेप्सनबाट जाँदिनँ किनकि त्यो तोकेर कतै भने होइन। अनि लोड फ्लो इक्वेसन भन्दा पनि मात्रै basic complex power flow equation भनेको छ। त्यो भनेको जुन हामी गस सेडलको लागि एउटा पी र क्यूको फर्म निकाल्छु नि, भी एट एन एङ्गल डेल्टा, त्यसपछि भी के, अनि त्यसपछि why I के, अनि यहाँ VI A K is equal to 0 to N भन्ने त्यो इक्वेसनसम्म हामी मात्रै पुगौँला है। बस हो। अनि अब के छ भने म पहिले पनि भने कि 2075सम्मको क्वेसन ब्याङ्क छ, तपाईँहरूले भेटाउनु भयो भने यताको मलाई पठाउनु होला, म त्यहीँ फेरि एड गरिदिउँला। अनि त्यसपछि मैले क्वेसन राखेको सबैले एकचोटि गएर हेर्नुभयो होला भन्ने म आश गरेँ। अनि त्यसमा अब फर्दर हामीले यसमा के के क्वेसन कस्तो सोध्न सक्यो त भन्ने कुरामा हेर्दाखेरि अब यहाँ के सोधिन्छ भने लोड फ्लो एनालाइसिसको, अनि त्यसपछि कम्प्लेक्स पावर फ्लो इक्वेसन त्यत्तिकै यसरी सोध्न सक्छ, भोल्टेज प्रोफाइल र भिआर कम्पन्सेसन। त्यसपछि कज एन्ड इफेक्ट अफ, यो त तपाईँको यो लेखेर भित्तामा टाँस दियो हुन्छ कि यो question cause and effect of low power factor भित्तैमा टाँस दियो हुन्छ, यो आउँछ आउँछ है, यतिको इम्पोर्टेन्ट भइसकेको छ। जताततै तपाईँको हरेक म 3 ठाउँमा यो पाएँ कि cause and effect of low power factor। अनि त्यसपछि define the load characteristics, how load effect the voltage frequency, अनि त्यसपछि real power frequency balance, reactive power frequency ब्यालेन्सको कुरा छ। यसमा एएलएफसी र तपाईँको एएलएफसी र एभिआर, अटोमेटिक भोल्टेज कन्ट्रोलर र लोड फ्रिक्वेन्सी कन्ट्रोल चाहिँ लेख्न सकियो। त्यसपछि अर्को छ स्टेबिलिटीमा, स्टेबिलिटीको 3वटा स्टेबिलिटी आउँछ, स्टेडी, डाइनामिक र ट्रान्जिएन्ट। हामी अब नेक्स्ट क्लास या तेस्रो क्लासमा त्यो पढ्छु। अनि त्यसपछि यसको सिग्निफिकेन्स के हो र म्याक्सिमम स्टेडी स्टेट पावर कन्डिसनमा भन्ने कुरा लेख्नुपर्नेछ। अर्को स्विङ इक्वेसन छ, स्विङ इक्वेसन त्यही d square delta divide by dt square prove गर्नुपर्ने है, कसरी गरिन्छ त्यो म भन्छु, यो पनि इम्पोर्टेन्ट हो है। यो क्वेसन पनि त्यत्तिकै इम्पोर्टेन्ट हो। स्टेबिलिटीमा यही आउँछ भने यो लगभग लगभग आउने भनेको यसको 80-90% चान्स छ यहीँ सोध्छ। त्यसपछि तपाईँको अर्को छ लोड डिस्प्याचको, इकोनोमिक लोड डिस्प्याचको, रोल अफ डिस्प्याचर के हुन्छ, ट्रान्समिसन लाइनमा तपाईँको चोइस अफ भोल्टेज के के कुराले इन्फ्लुएन्स गर्छ होइन, रुट सेलेक्सनको, राइट अफ वेको, सब स्टेसन लेआउट त्यहीँ सिलेबसको कुरा भयो भन्ने अर्को राइट अफ वेको कुरा, लोकेसनको कुरा, डिस्ट्रिब्युसनमा पनि, यसमा पनि डिस्ट्रिब्युसन ल्याएर जोडेको छ भने डिस्ट्रिब्युसनमा पनि अघि हामीले पढ्न धेरै कुरा पढिसकेका छौँ। Explain the different type of distribution system, यसलाई त यो टपिकको भरै पर्नु पर्ने, तपाईँहरू अलरेडी यसमा यो हामी पढिसकेका छौँ र अलरेडी तपाईँले नलेज पनि होला, भर्खर भर्खर पढेको कुरा, एडभान्टेज डिसएडभान्टेजको कुरा छ। अनि त्यसपछि अर्को पावर प्रोटेक्सन कोअर्डिनेसन, कोअर्डिनेसन भन्नाले कसलाई त्यो ग्रेडिङको कुरा है, टाइम ग्रेडिङ, करेन्ट ग्रेडिङ, कसलाई तपाईँले चाहिराख्नु भएको छ, को पहिला ट्रिप होस् को पछि ट्रिप होस् भन्ने म अघि पनि एउटा अलिकति यसमा मैले भन्न खोजेँ कि हिजो अस्ति पनि मैले प्रोटेक्सन सिस्टम डिस्ट्रिब्युसनमा पनि भनेको थिएँ भने सबभन्दा पहिला हामी के चाहन्छौँ भने लोवर स्ट्रिमको ब्रेकर चाहिँ ब्रेक होस् या लोवर स्ट्रिमको प्रोटेक्सन सिस्टम एक्टिभेट होस्। त्यसमा तपाईँको सबभन्दा पहिला ट्रान्सफर्मरको एमसिबी होस्, त्यो नभएपछि फ्युज होस्, त्यो नभएपछि सेक्सनलाइजर रिक्लोजर होस्, त्यो नभएपछि मात्रै के होस् भने तपाईँको 11 केबीको फिडर होस्, त्यो नभएपछि मात्रै 33 केबीको फिडर होस्, त्यहाँ पनि नभइसकेपछि तपाईँको अप स्ट्रिम सब स्टेसनमा लगाएको 33को प्रोटेक्सन होस् है। अनि यसरी तपाईँको टाइम ग्रेडिङ र करेन्ट ग्रेडिङ गरिन्छ। त्यो हामी प्रोटेक्सन सिस्टममा स्विच गियर एन्ड प्रोटेक्सनमा एकदम राम्रोसँगै पढाउँला त्यो टाइम ग्रेडिङ र करेन्ट ग्रेडिङको कुराहरू, कसरी तपाईँको लोडदेखि सोर्सतिर जाँदा जाँदै टाइम बढाइन्छ भने करेन्ट घटाइन्छ है। अब अर्को कुरा छ क्वालिटी अफ इलेक्ट्रिसिटीमा, यो प्राय यो पहिला यो टपिक नभए पनि यो सोधेको क्वेसन हो पहिला पहिला। अब यसमा हामी हेरौँला। यति चाहिँ तपाईँको क्वेसनहरू के भयो भने यसरी सोध्न सक्ने क्वेसन हो यो मैले राखेको। अनि यसबाट सोधेको पनि केही क्वेसनहरू छ है। के क्वेसन सोधेको छ भने सबभन्दा पहिला 60मा importance of load flow study सोध्यो। अर्को क्लासिफिकेसन अफ बस, यसलाई पनि अहिले नै मार्क गर्नु कि आज यो हामी पढ्छु, यो एकदम यो टपिकबाट सोध्छ भने लगभग 50-60% चान्स छ कि यही क्वेसन सोध्छ क्लासिफिकेसन अफ बस, जसमा slack bus, PV bus, PQ bus, अनि त्यसपछि अर्को एउटा कन्ट्रोलर, भोल्टेज कन्ट्रोलर बस भन्ने छ या रिएक्टिभ पावर कन्ट्रोलर बस, त्यो चारवटा बस हामी पढ्छु। बाँकी गस सेडल मेथड पहिला एकदम इम्पोर्टेन्ट थियो। अब गस सेडल मेथडको फ्लो चार्टै भनेर कतिचोटि सोधेको छ। अब यसमा नभएको हुनाले यसलाई त्यतिको इम्पोर्टेन्स नदिए पनि हुन्छ, न्युटन ऱ्याप्सनको त्यतिको यो तिनवटाको इम्पोर्टेन्स नदिएको हुनाले फर्मुलेसन अफ बस म्याट्रिक्सको भन्ने पनि राखेको छैन हाम्रो सिलेबसमा भने यसलाई आउट गरे पनि भयो। अर्को VAR flow and impact of economic dispatch यो पढाउँला, त्यसपछि power transfer capability and voltage profile यो पनि हामी आजै पढाउँला है। पावर ट्रान्सफर क्यापेबिलिटी र भोल्टेज प्रोफाइल यो पनि कतिचोटि सोधेको क्वेसन हो। Voltage regulation, efficiency of short medium transmission line उतातिरको, cause and effect of low power factor, advantage of power factor improvement, power factor improvement भनेर। अर्को स्टेबिलिटीबाट के सोधेको छ भने स्टेबिलिटीबाट सबभन्दा पहिला यो क्वेसन तपाईँको स्टेबिलिटीबाट सोध्छ भने यही कुरा सोध्ने हो। स्टेडी स्टेट, ट्रान्जिएन्ट स्टेट र डाइनामिक स्टेबिलिटी होइन, रोटरको, फ्रिक्वेन्सीको र एउटा अझै भोल्टेजको तिनवटा कुराको हुन्छ। त्यसपछि इक्वल एरिया क्राइटेरियन र यसको कन्सेप्ट, योबाट दुईवटा इम्पोर्टेन्ट छ। अलि स्विङ इक्वेसन पनि कहिलेकाहीँ सोध्छ है। अर्को हामीले के पढ्छौँ भने कन्ट्रोल एन्ड प्रोटेक्सनमा, हुन त फेरि यहाँ पनि स्विच गियरमा रिपिट हुन्छ कि कन्ट्रोल एन्ड प्रोटेक्सनमा पढेको कुरा स्विच गियर एन्ड प्रोटेक्सनमा पढेको कुरा रिपिट हुन्छ। अब स्विच गियर एन्ड प्रोटेक्सन पनि तपाईँको बेसिकली उता ट्रान्समिसन सिस्टमकै कुरा गर्छ। कन्ट्रोल एन्ड प्रोटेक्सन हामी पावर सिस्टम एनालाइसिसमा यो पनि बेसिकली हामी उसकै ट्रान्समिसन लाइनभित्रकै प्रोटेक्सनको कुरा गर्छौँ, जसमा टाइप अफ फल्ट होइन, के के टाइपको फल्ट तपाईँको LG fault, double LG fault, triple LG fault, यो लाइन ग्राउन्ड भन्ने त्यो फल्टहरू हामी पढ्छौँ भने symmetric, unsymmetric fault, harmful effect of short circuit, त्यसपछि एमभिए क्यालकुलेसन, त्यसपछि component of power system protection, रिलेको कुरा, अब प्रोटेक्सन अफ ट्रान्सफर्मरमा डिफ्रेन्सियल प्रोटेक्सनहरू, त्यसपछि अर्को Buchholz relay, over current, earth protection, CTPT role, त्यसपछि ट्रान्समिसन यो कुराहरू। अर्को कुरा protection of substation from earthing, यो पनि लगभग धेरैचोटि सोधेको, यो पनि तपाईँले सब स्टेसनमा पनि यो कुरा पाउनुहुन्छ, त्यसपछि कन्ट्रोल एन्ड प्रोटेक्सनमा पनि पाउनुहुन्छ, स्विच गियर एन्ड प्रोटेक्सनमा पनि यो कुरा पाउनुहुन्छ है। ल, लोड डिस्प्याचिङमा यो कुराहरू सोध्ने हो। त्यसपछि ट्रान्समिसन सिस्टममा डिजाइन अफ फ्युचर हो, कहिलेकाहीँ यस्तो क्वेसन पनि सोध्छ है। यो क्वेसन सरप्राइज नमान्नु होला होइन, ठ्याक्क सिलेबसमा नभएको तर सिलेबसमा भएको कुरासँग मेल खाने। एकचोटि अझै कहिले सोधेको भने मेरो 79 हो, 79मा एउटा क्वेसन त्यस्तै सोधेको थियो। तपाईँले 78 79को क्वेसन कोही साथीले पाउनुभयो भने मलाई पठाउनु होला है। Design the feature of 132 kV transmission line in hilly region of the Nepal. अब यस्तो क्वेसनमा तपाईँले पढे लेखेको सबै नलेज यसमा थुपारिदिनु पर्यो। सबभन्दा पहिले यसमा ट्रान्समिसन, सबभन्दा पहिले सब स्टेसनमा ट्रान्समिसनमा के के कुराहरू हुन्छ, त्यसपछि अब पहिले हिली रिजन तोकिदिएछ भने तपाईँले के बुझ्नु पर्यो भने लाइन लोड डेन्सिटी धेरै छैन, लाइनलाई टाढा टाढा पुर्याउनु पर्यो। अब टाढा पुर्याउँदाखेरि लङ ट्रान्समिसन लाइन हुन्छ। लङ ट्रान्समिसन लाइनमा या भनौँ न 132को बाई 33 पनि गर्नुहुन्छ भने त्यहाँ के के कम्पन्सेसन चाहियो त्यो कुरा पनि लेख्नुपर्ने हुन्छ, के के प्रोटेक्सन चाहियो त्यो कुरा पनि लेख्नुपर्ने हुन्छ। अनि अझै हिली रिजन छ भने तपाईँको हिली रिजनको ट्रान्समिसन लाइनमा तपाईँको पोलको डिजाइनदेखि लिएर ट्रान्समिसनको सब मेन कुरा तपाईँको ट्रान्समिसन सिस्टम डिजाइन गर्न खोजिरहेछ भने तपाईँको रुट सेलेक्सनदेखि लिएर प्रोटेक्सनसम्मको कुरा यहाँ लेख्नु पर्यो। कति मार्कमा सोधेको छ त्यसमा भर पर्छ है। ल रुट सेलेक्सनको कुरा पनि भइसक्यो, राइट अफ वेको कुरा पनि भइसक्यो, त्यसपछि सब स्टेसन लेआउट र लोकेसन यो र तपाईँको यो र त्यसपछि यो दोस्रो नम्बरको उस्तै उस्तै दोस्रो नम्बरको तपाईँको प्र्याक्टिकली क्वेसन सोधेको छ भने यो भनेको टेक्निकलिटी मात्रै यसमा राखिदिए हुन्छ। ल त्यसमा सँगसँगै सिल्डिङ वायर र अर्थिङ वायरको कुरा पनि आउँछ। डिस्ट्रिब्युसनमा हामी अलरेडी पढेको पनि छौँ, फेरि यसमा थपेको पनि छ। तपाईँको supply quality parameter, effect of the power quality, त्यसपछि application quality standard, voltage variation and impact of consumer, frequency and variation, सबै कुरा तपाईँको केसँग रिलेटेड हो भने हाम्रो स्ट्यान्डर्ड के छ भोल्टेजको, फ्रिक्वेन्सीको, त्यो भोल्टेजको ट्रान्समिसनमा, भोल्टेजको डिस्ट्रिब्युसनमा होइन, त्यसको स्ट्यान्डर्ड के छ, त्यो भोइलेसन हुनु भएन, त्यो तपाईँको रिलायबल पावर या भनौँ न जे जति रेटेड भोल्टेज करेन्ट हुनु पर्यो त्यति हुनु पर्यो भन्ने कुरामा त्यसको पेरिफेरीमा भएर यो चारैको एन्सर लेख्नु पर्यो। तपाईँ एक एङ्गलले हेर्नुहुन्छ भने चारैको एन्सर एउटै किसिमको हुन्छ है। चारै तपाईँको स्ट्यान्डर्डको मात्रै कुरा गर्दछ, पावर क्वालिटी स्ट्यान्डर्ड। ल यति रह्यो क्वेसनको कुरा है। यसमा त केही क्वेसनमा त क्वेसन नहोला छ र एनालाइसिसमा है। लोड फ्लो एनालाइसिस भनेको के हो है, यसमा अलिकति डेफिनेसन भन्छु, त्यसपछि म अगाडि बढाउँला। अब लोड फ्लो एनालाइसिस भनेको study to use determine the steady state operating condition of the power system under the given load. चाहे तपाईँको it tell how much the real power and reactive power and what the voltage magnitude and angle at the different buses of power system. अब कुरा के छ भने अब एका देशमा भनौँ न एउटा हाइड्रो पावर थियो, अरू लोडहरू थियो भने त मजाले हाइड्रो पावरबाट लोडतिर पावर जान्छ भनेर सकियो, त्यसमा जरुरी थिएन। जस्तो पहिला पहिला फ्युज मात्रै भएर पुग्थ्यो नि हो, त्यो भएर त्यति बेला एउटा हाइड्रो पावर छ, बाँकी 4-5 घरमा या गाउँमा बत्ती बाल्नु छ भने त्यतिले त्यसमा केही इन्जिनियरिङ चाहिएन धेरै। लोड फ्लो एनालाइसिसको त्यो हाइड्रो पावरबाट बत्ती बल्ने हो, त्यतिमा सक्यो। तर अब अहिलेको हाम्रो जे जति भएको टोटल सिस्टम इन्टरकनेक्टेड छ है। इन्टरकनेक्टेड भन्नाले त्यही लाइनमा तपाईँको जेनेरेटर पनि छ, त्यही लाइनमा तपाईँको ग्रिड पनि छ, त्यही लाइनमा लोड पनि कनेक्टेड छ र यो सेभरल किलोमिटरको नेटवर्क हो। त्यो सेभरल किलोमिटरको नेटवर्क भएर अब तपाईँ भन्न सक्नुहुन्न कि काली गण्डकीले 144 प्रड्युस गर्छ भने त्यो पुरै प्रड्युस गरेको पावर परासीमै आइहाल्छ भन्ने भन्न सक्नुहुन्न। किन भन्न सक्नुहुन्न भने त्यहाँ ट्रान्समिसन लाइन छ, काली गण्डकीको छेउमा मिडल मर्स्याङ्दी होला होइन, त्यसपछि अरू सोलार होला परासीमै, अनि त्यसपछि अरू कुन कुन पावर प्लान्ट होला, कति ठाउँमा जस्तो हरेक पावर प्लान्टको तपाईँले उ गर्न सक्नुहुन्छ कि के भन्छ भन्ने डिफ्रेन्ट बसेस है, हरेक पावर प्लान्ट, हरेक ग्रिड, हरेक लोड कन्डिसन या हरेक ठुलो ठुलो लोड तपाईँले त्यसलाई बसेसमा मोडल गर्न सक्नुहुन्छ भने हरेक बसेसमा तपाईँको voltage, power, real power, reactive power र पावर एङ्गल त्यो फरक पर्छ। त्यो भएर यसको स्टडी गर्न एकदम जरुरी छ। त्यो पनि कुन केसमा भने स्टेडी स्टेटमा है। स्टेडी स्टेट भन्नाले अब फेरि पावर फ्लो गर्छ तर जतिको गरे भएन फेरि, किनकि भोल्टेजको रुल छ कि 10% भोलि 10% भन्दा बढी फ्लक्चुएसन हुनु भएन ट्रान्समिसनमा। भोल्टेजको रुल छ डिस्ट्रिब्युसनमा 5% भन्दा बढी तपाईँको भेरिएसन हुनु भएन। त्यसपछि पावर फ्याक्टरको पनि रुल छ 0.8 देखि 0.95 भन्दा बढी हुनु भएन। त्यसपछि तपाईँको फ्रिक्वेन्सीको पनि रुल छ। अब यो सबै कुरा फेरि एक अर्कामाथि डिपेन्डेन्ट छ। फ्रिक्वेन्सी बढ्छ भने रियल पावर बढ्ने हो, भोल्टेज बढ्यो भने रिएक्टिभ पावर बढ्ने हो, भोल्टेज घट्यो भने रिएक्टिभ पावर, भोल्टेज तपाईँको बढ्यो भने रिएक्टिभ पावर अलिक क्यापेसिटिभतिर गइदिने हो भने यो सबैको बिच तात्म्यता तालमेल राखेर लोडलाई सप्लाई गर्नुपर्ने हुनाले तपाईँको लोड फ्लो एनालाइसिस एकदम जरुरी छ। त्यो पनि स्टेडी स्टेटमा भनेको यो भोइलेसन नगरिकन या नर्मल कन्डिसनमा। अब अरू कुनै कन्डिसन हुन्छ र भन्ने कुरा गर्नुहुन्छ भने हुन्छ, ट्रान्जिएन्ट कन्डिसन हुन्छ। तपाईँको ट्रान्जिएन्ट कन्डिसन भयो, अनब्यालेन्स कन्डिसन भयो, सर्ट सर्किटको कन्डिसन भयो, त्यति बेला पनि छुट्टै एनालाइसिस हुन्छ। जस्तो तपाईँको ब्यालेन्स पावर बगिरहेछ भने त्यसको छुट्टै एनालाइसिस भयो। फल्टको बेला हामी छुट्टै पढ्छौँ, LG fault, LLG fault, triple LG fault, त्यति बेला कसरी त्यो पावर सिस्टमलाई हेर्ने। अनि त्यसपछि हामीले ट्रान्जिएन्ट फल्ट, सब ट्रान्जिएन्ट फल्टमै छुट्टै पढ्छु कि करेन्ट तपाईँको 2 गुणासम्म आउन सक्छ भने अहिले हामीले के पढिरहेको छु, अहिले रियल पावरमा अहिले हामी के मानिरहेको छौँ भने लोड हाम्रो फिक्स हुन्छ, पी र क्यू जेनेरेटरबाट तपाईँको डाइनामिक भोल्टेज या भनौँ डाइनामिक पावर या चाहेको जति पावर जेनेरेटरले जेनेरेट गर्न सक्छ। तर लोड फिक्स भएको केस मान्छु म कि मेरो बस बार जुन नजिकको छ त्यहाँ म 5 केभी या सरी 5 एमभिए एक्टिभ अनि 5 केभिआर या भनौँ न 5 एमभिआर रिएक्टिभ पावर लिन्छु। त्यसको स्क्रिनसट लिएर अब त्यति बेला लोड त हुन त फेरि चेन्जेबल हो, लोड त पनि डाइनामिक हो, रियलमा लोड पनि चेन्ज हुन्छ, तर त्यति स्टेडी स्टेटमा कि यति लोड नचेन्ज हुने बेला हाम्रो कस्तो पावर फ्लो हुन्छ यहाँसम्म भन्ने कुरा हेर्नु भनेको लोड फ्लो एनालाइसिस हो है। अब ब्यालेन्सको केसमा यो गर्न सकियो। फेरि अनब्यालेन्सको केसमा तपाईँले कता जानुपर्छ भने component, positive component, negative component, sequence component र जिरो सेक्वेन्स कम्पोनेन्टतिर जानुपर्छ। अहिले हामी के मान्छौँ भने ब्यालेन्स मान्छौँ। किन ब्यालेन्स मान्छौँ भने हामी एउटा लाइनले ड्र गरिरहेको छौँ, सिङ्गल लाइन डायग्रामबाट हामी अगाडि बढ्छौँ भने हामी के मानिरहेको छौँ कि ब्यालेन्स मानिरहेको छु, थ्री फेज छ भने एउटा लाइनले लेखिरहेको छु। अर्को कुरा हामी यसमा के मानिरहेको छौँ भने कि यो स्टेडी स्टेट भनेको स्टेडी स्टेटको हो, ट्रान्जिएन्ट स्टेटको होइन भने नर्मल अपरेटिङ जुन हाम्रो भोल्टेजको फ्रिक्वेन्सीको छ त्यति बेलाको हामी पावर फ्लो हेर्न गइरहेको छौँ है। यति छ, यति हामीले हेर्नुपर्ने लोड फ्लो एनालाइसिसमा। अझै साधारण भाषामा भन्दाखेरि हरेक भोल्टेजमा कतिको दुईवटा कुरा हुन्छ, कि त त्यो जेनेरेटर बस हुन सक्यो या कि त त्यो हाइड्रो पावर हुन सक्यो कि त त्यो लोड हुन सक्यो। हाइड्रो पावरमा तपाईँको कति रिएक्टिभ पावर, कति रिएक्टिभ पावर, कति एक्टिभ पावर जेनेरेट गर्छ, कति भोल्टेज छ, त्यो हामीलाई थाहा हुन्छ। रिएक्टिभ पावर भने ट्राभल भइसकेपछिको कुरा हो भनौँ न, या रिएक्टिभ पावर भनेको सब्जेक्टेड टु लोड है, कतिको लोड हुन्छ त्यसपछि कतिको रिएक्टिभ पावर हुन्छ भन्ने कुरा, भन्ने दुईटा कुरा त हामीलाई थाहा हुन्छ। तपाईँको जेनेरेटरमा या जेनेरेसनतिर पावर प्लान्टमा हाम्रो पी कति जेनेरेट गर्छ अनि भी कति हुन्छ त्यो थाहा हुन्छ भने त्यहाँबाट क्यू र डेल्टा, क्यू र सरी पी कति हुन्छ अनि त्यसपछि भी कति हुन्छ भने थाहा हुन्छ भने क्यू र डेल्टा पत्ता लगाउन सकियो। त्यसपछि लोडतिर हाम्रो पी क्यू थाहा हुन्छ भने त्यहाँ भोल्टेज कति आउने हो, त्यसपछि डेल्टा कति हुन्छ त्यो कुरा पत्ता लगाउन सकियो भने हरेक बसमा दुईटा कुरा दिएको हुन्छ, दुईटा कुरा पत्ता लगाउने हो या चारै पारामिटर हामीले पत्ता लगाउनुलाई या त्यहाँ कति हुन्छ भन्ने कुरा जान्नु भनेको पनि लोड फ्लो एनालाइसिस हो है स्टेडी स्टेटमा। ल अब यसको म अब अगाडि बढेँ। अब लोड फ्लो एनालाइसिस किन जरुरी छ भन्ने भोल्टेजलाई अघि पनि नै भने कि भोल्टेज तपाईँको लिमिट अन्तर्गत हो कि होइन भन्ने कुरा बुझ्नलाई, अनि त्यसपछि डिरेक्सन म्याग्निच्युड जस्तो लोडमा आउनु पर्ने होइन, अब डिरेक्सन म्याग्निच्युड जता करेन्ट बग्नु पर्ने त्यतै बगिरहेछ कि छैन त्यो कुरा जान्नलाई पनि। अब हुन्छ के भने तपाईँको ठुलो ठुलो, म अघि पनि लास्ट क्लासमा पनि भनेको थिएँ कि तपाईँको ठुलो ठुलो लोड र 20 एमभिए 25 एमभिए जतिको साथ 5 एमभिए भन्दा बढी लोड स्वीकृत गर्नुभयो भने त्यहाँ ग्रिड इम्प्याक्ट स्टडी हुन्छ है, त्यो ग्रिडमा कतिको असर पार्छ, त्यहाँ लोड फ्लो गराउन सकिन्छ कि सकिँदैन भन्ने कुराको स्टडी हुन्छ। एउटा मतलब ठुलो ठुलो म्यानेजमेन्टको मान्छेहरू बसेर त्यो स्टडी गर्ने, इन्जिनियरहरू बसेर नै स्टडी गर्ने हो, ग्रिडको मान्छे पनि हुन्छ, त्यसपछि डिसिएसको नि हुन्छ, सबै बसेर त्यो स्टडी गरेर बल्ल फाइनलाइज गर्ने कि हो यहाँ यति लोड फ्लो गराउन सकिन्छ भन्ने कुरा ओके भइसकेपछि मात्र त्यसलाई लोड दिइन्छ भन्ने त्यो कुरा बुझ्नको लागि। त्यसपछि to calculate the generation, transmission and expansion, त्यसपछि टु डिसाइड भिआर कम्पन्सेसन, जस्तो कतैतिर क्यूको भ्यालु बढिरहेछ भने त्यसलाई कम्पन्सेट कसरी गर्ने भन्ने कुरा पत्ता लगाउनुको लागि हामी लोड फ्लो एनालाइसिस गर्छौँ है। अब के डिटरमाइन गर्छ भने voltage magnitude at each bus, voltage phase angle at each bus, P power flow, Q भनेको अनि reactive power and system loss। अनि कमन लोड फ्लो मेथड चाहिँ त्यही हो, गस सेडल, न्युटन रेप्सन र एफडिएफएल एलएफ भनेको यो न्युटन रेप्सनको सरी फास्ट डिकपल मेथड भनेको तपाईँको एक्सेलरेसन फ्याक्टर युज गरेर गस सेडलको यो अपडेट भर्सन। त्यसपछि प्र्याक्टिकल इक्जाम्पल तपाईँको यो राखेको छु। मैले धेरै कुरा छ यसमा, मैले नोट बनाउन गएँ पढाउनको लागि पनि धेरै इन नम्बर अफ कुरा मैले भेटेको, चाहिएको कुरा मैले राखेर टक्क नोट बनाएको छु, किनकि सबै फेरि हामीलाई पुरानो सिलेबस जस्तो फेरि पुरै टोटल पढ्नु परेन, न्युटन रेप्सन गस सेडल केही पढ्नु परेन भन्ने। लोड फ्लो एनालाइसिस भनेको त्यही हो कि analysis of interconnected power system during normal operation। अब यसमा हुन्छ के भन्ने सबभन्दा पहिला हामी बेसिक कम्प्लेक्स नेटवर्कको जुन या बेसिक कम्प्लेक्स पावर कसरी डेराइभ गरिन्छ भन्ने कुरामा सबभन्दा पहिला हामी जान्छौँ भने यहाँ मैले त्यसमा लोड फ्लो एनालाइसिस गर्दाखेरि के मान्नु पर्यो भने केही कुरा हामीले मान्नुपर्ने हुन्छ। जस्तो किन मान्नुपर्ने हुन्छ भने हामी पी क्यूको सबको भ्यालु डिसाइड गरिरहेको छौँ भने हार्मोनिक्स आएर अब पीको भ्यालु बढाइदियो या भनौँ न या डिसीमा यो कुरा अप्लिकेबल हुँदैन भन्ने हामीलाई लाग्छ या भन्ने त्यस्तो हुन्छ भने पनि हामीले यो स्ट्यान्डर्ड हामी मान्छौँ, त्यसपछि हामी यो गर्छौँ भन्ने भन्नु पर्यो। जस्तो generator model as complex bus bar injection, अब जेनेरेटरभित्र के हुन्छ एक्जाइटेसन त्यो अनि त्यसपछि अरू कुराहरू हामी छोडिदिउँ, हामी यति मात्रै मान्ने हो कि अहिले के छ भने जेनेरेटर तपाईँको कम्प्लेक्स पावर इन्जेक्सन त्यसले पी क्यू दिन्छ भन्ने कुरा मान्नु पर्यो।
Load determine as PQ load, त्यो कन्स्टेन्ट हुन्छ है, जेनेरेटरको डाइनामिक हुन सक्यो, लोडको कन्स्टेन्ट हुन्छ। अब लोड हुन त प्र्याक्टिकली भ्यारी गर्ने हो, तर हामी लोड भ्यारी गरेर त्यो निकाल्न सक्दैनौँ। त्यो भएर हामी लोडको एउटा स्क्रिनसट लिन्छौँ अनि त्यसपछि त्यसको लागि हामी पत्ता लगाउँछौँ। ल, अनि त्यसपछि अरूहरू चेन्ज जसरी जसरी लोड हुन्छ त्यसलाई हामी जेनरलाइज गर्ने हो। अनि अघि हामी पढेको चाहिँ ट्रान्समिसन लाइनको या पारामिटर नेट तपाईँको ट्रान्समिसन लाइनलाई कसरी मोडल गर्ने भनेर। अब यसमा हुन त एकुरेट फेरि के हो भने लङ ट्रान्समिसन लाइन हामी पढेको पनि थिएँ, तर लङ ट्रान्समिसन लाइन मान्दैनौँ हामीले, पाई नेटवर्कमा भएको ट्रान्समिसन लाइनले पाई नेटवर्कमा रिड्युस गर्छु। त्यसपछि लोड त्यही कुरा छ, snapshot of the harmonics are neglected. Harmonics तपाईँको सब के को कम्पोनेन्ट हो भने हार्मोनिक्स तपाईँको फ्रिक्वेन्सीको फङ्सन हो। अनि त्यसपछि त्यो हार्मोनिक्स जसरी तपाईँले मान्नुहुन्छ भने फ्रिक्वेन्सी थर्ड हार्मोनिक या जे होस् फ्रिक्वेन्सीको कम्पोनेन्ट छ भने मान्नुपर्ने हुन्छ। त्यो मानिसकेपछि तपाईँको रिएक्टेन्स बढ्छ, त्यो भएर त्यो हार्मोनिक्सलाई इग्नोर गर्ने हो। त्यसपछि अर्को छ, किनकि हार्मोनिक्स मान्दाखेरि तपाईँको PQ is no longer to constant. त्यसपछि frequency of supply is maintain constant, no HVDC is considered. त्यसपछि तपाईँको always the network is lumped parameter है, लम्प्ड प्यारामिटरमा अलवेज मान्नुपर्छ। हामीले थाहा छ त्यो डिस्ट्रिब्युटेड नै तपाईँको रियल हो भने पनि लम्प्ड प्यारामिटर मान्नुपर्छ, किनकि तपाईँको जसरी डिस्ट्रिब्युटेड लिनुहुन्छ डिस्ट्रिब्युटेडमा केसिएल केभिएल अप्लिकेबल नै हुँदैन। डिस्ट्रिब्युसनमा तपाईँको नो तपाईँको KCL KVL is not applicable, त्यो केसिएल केभिएल लाउनै सक्नुहुन्न डिस्ट्रिब्युटेडमा। त्यसमा हुन्छ के भने अब यसको वाइको नेटवर्कको लागि यो 1 भयो, यो 2 भयो, यो 3 भयो भने हामी एउटा why matrix निकाल्नको लागि, एडमिटेन्स म्याट्रिक्स निकाल्नको लागि अब 1 2 1 Y 1 1 भने यहाँ ल यो पोजिटिभ नेटवर्क यो 5 लेख्यो भने समथिङ 5 जे पोजिटिभ हुन्थ्यो। अब 1 देखि 2 कति छ भने यो नेगेटिभ हुन्थ्यो 2 जे, त्यसपछि 1 देखि 3 कति छ भने यो पनि नेगेटिभ why 3 जे हुन्थ्यो। त्यसै गरी तपाईँको यो जुन डायगोनल हुन्थ्यो नि, डायगोनल जहिले पनि पोजिटिभ हुन्थ्यो 2 जे र यहाँ 6 जे लेखेँ। अनि यो तपाईँको के हुन्थ्यो भने यो रेप्लिकेट हुन्थ्यो यसको, या भनौँ न यसलाई ठ्याक्कै के नेम छ अरे यो यसको डायगोनलको right hand side left hand side equal हुने खाले म्याट्रिक्सको एउटा ठ्याक्कै के नेम छ म बिर्सिरहेको छु, हो त्यो नेचरको चाहिँ एडमिटेन्स म्याट्रिक्स हुन्थ्यो। त अनि अर्को कुरा एडमिटेन्स म्याट्रिक्समा के हुन्थ्यो भने यदि बस बार 1 र बस बार 5 कनेक्टेड छैन भने 5 बाई 5 बस बार जसरी बनाउनुहुन्थ्यो भने 1 र 5 को टर्ममा 0 राखिन्थ्यो है, या 1 4 कनेक्टेड छैन भने त्यो ठाउँमा 0 आउँथ्यो र धेरै जिरोहरू वाइ बसमा हुन्थ्यो, त्यसलाई स्पार्स म्याट्रिक्स पनि हामीले भन्छौँ। यति म अब एडमिटेन्स म्याट्रिक्समा म गएन, एडमिटेन्स म्याट्रिक्स आउँछ भन्ने मात्रै म यति तपाईँले त्यसलाई रिकल मात्रै गराइदिएको छु है। ल, अब अरू कुरा के हुन्छ भने यसमा पनि नोडल इक्वेसन तपाईँहरूलाई अलरेडी थाहा होला, हामी नोडल इक्वेसन अनि कसरी सोल्भ गर्ने भन्ने पनि पढिसकेका छौँ। नोडल इक्वेसनमा एउटा करेन्ट इन्जेक्सन I हुन्छ अनि त्यसमा भोल्टेज मल्टिप्लाइड बाई तपाईँको एडमिटेन्स हो भोल्टेज। अनि त्यसपछि हामी यसरी गरेका थियौँ नि नोडल इक्वेसनमा यो 3वटा नोड गयो भने यो ठाउँको भोल्टेज भी अनि डिभाइड बाई are भने आर भनेको सरी या चेन्ज इन भी भनेको यो दुईवटा भोल्टेज छ, यो 1 छ यो 2 छ, 2मा हामी छौँ भने V2 minus V1 अनि डिभाइड बाई यसको एडमिटेन्स या जे कुरा छ अहिलेको केसमा एडमिटेन्स छ भने यो एडमिटेन्स या क्यापेसिटिभ रिएक्टेन्स भने एक्सी माथि आयो भने V2 minus V1 into तपाईँको वाइ हुन्छ। या हामीले यति के भन्न सक्छौँ भने करेन्ट भनेको एडमिटेन्स मल्टिप्लाइड बाई के हो भने भोल्टेज हो है। अनि अर्को कुरा के थियो, ल म यहाँ Y11 Y12 र Y13 लेखेँ। अनि त्यसपछि यहाँ के हुन्थ्यो भने 3 बाई 3 छ भने V1 V2 V3 हुन्थ्यो। अनि डाइरेक्ट हामीले आई निकाल्दाखेरि आई यसरी लेखिन्थ्यो नि Y11 V1 plus Y12 V2 त्यसपछि Y13 V3 भनेर लेखिन्थ्यो फर्स्टको लागि, त्यसपछि सेकेन्डको लागि, थर्डको लागि यसरी लेखिन्थ्यो भने हामी डाइरेक्टली वाइलाई कसरी लेख्न सक्छौँ भने यो एडमिटेन्स म्याट्रिक्सलाई या करेन्टलाई हामीले करेन्टलाई directly Y I I at the ith bus है कि त एट the first बस यसरी हुन्छ, सेकेन्ड बस अर्को हुन्छ, थर्ड बस अर्को हुन्छ भने डाइरेक्ट आईआईलाई हामी कसरी लेख्न सक्छौँ भने टोटल समेसन के फर्स्ट बसदेखि लिएर एन्थ बससम्म। अनि हामी अरू के लेख्न सक्छौँ भने एडमिटेन्स आई के भनेको फर्स्ट बस निकालिरहेको छु भने फर्स्ट बस निकालिरहेको छु, के is equal to 1 छ भने Y11 हुने भयो, अनि यहाँ I1 is equal to हुने भयो। त्यसपछि अर्को यहाँ सम्बन्धित ठाउँको भोल्टेज भने यहाँ कसरी लेख्न सक्छु, भी के लेख्न सक्छु। अब I1 भनेको I Y11 अनि त्यसपछि V1, त्यसपछि 2 राख्नुहुन्छ भने Y12 V2, त्यसपछि 3 राख्नुहुन्छ भने Y13 V3। त्यसै गरी I2 निकाल्नुहुन्छ भने पनि Y21 V1 plus Y22 V2 plus Y23 V3 भने यसरी एडमिटेन्स म्याट्रिक्स निकाल्न सकियो भन्ने मात्रै म तपाईँले रिकल मात्रै गराएँ कि म इन्क्लुड गरेको छैन यसमा। म डाइरेक्ट बेसिक कम्प्लेक्स जुन नेटवर्क छ पावर फ्लोको त्यतिसम्म मात्रै म पुग्छु। म एडमिटेन्स म्याट्रिक्सबाट सुरु नगरेकोले तपाईँले यो जुन इक्वेसन छ यहाँ, यो इक्वेसन जुन देखिराख्नु भएको छ, यो चाहिँ तपाईँले अन्जान जस्तो नलागोस् भन्नको लागि मात्रै मैले रिकल गराएँ। यसलाई म एकचोटि एक्सप्लेन गरिदिन्छु, एकदम सजिलो छ। यति बुझिसकेपछि यो केही छैन, एकदम सजिलो छ है। अब यसमा के छ भने हामीले चाहेको बसमा या भनौँ न जेनेरेटरले पिजिआई पी क्युजिआई पावर जेनेरेट गर्यो अनि डिमान्ड तपाईँको पिडिआई र क्युडिआई भयो भने एभाइलेबल पावर कति हुन्छ हामीसँग भने त्यो एभाइलेबल पावर चाहिँ एक्टिभ पावर पिआई भयो, रिएक्टिभ पावर चाहिँ क्युआई भयो है। अब हामीसँग टोटल पावर निकाल्नु पर्ने छ कम्प्लेक्सको फर्ममा भने त्यो हामी complex form always equal to V into I conjugate है। तपाईँले कम्प्लेक्स नेटवर्कमा जहिले पनि power is equal to V into I conjugate पढ्नु होला। अब कन्जुगेट किन हुन्छ भने दुईवटा एङ्गल बिचको डिफ्रेन्स लिनको लागि मात्रै हुन्छ। त्यो भित्र मलाई फेरि जानु पर्ने। जहिले पनि रिएक्टिभ पावर निकाल्नको लागि यो कन्जुगेट फर्ममा चाहिँ एङ्गल फर्ममा छ भने जहिले पनि कन्जुगेट लिनुपर्छ त्यसको। अब त्यो लिइसक्दाखेरि अब यसो छ, यहाँ आईको कन्जुगेट लिएछ, यसमा अलिकति ट्विस्ट अझै के छ भने अब आईको कन्जुगेट लिँदाखेरि तपाईँको अब आईको त कतिौँ टर्म छ नि, एक त पाँचवटा, ल पाँचवटा बस छ भने पाँचवटा आई आउँछ त, हरेक आईको फेरि डिफ्रेन्ट डिफ्रेन्ट टर्महरू छ। त्यो भएर आईलाई कन्जुगेट गर्नु धेरै ठाउँमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भएर आईलाई कन्जुगेट नगरिकन हामी के गर्छौँ भने हामी भीलाई कन्जुगेट गरेर निकालौँ न। त्यसको लागि के गर्ने भने टोटलतिर चारैतिर कन्जुगेट गरौँ। अब I conjugate into conjugate भनेको त आई हो, भनेको आई यदि 4 प्लस 5 जे छ है, यसलाई कन्जुगेट गर्नुहुन्छ भने यो 4 माइनस 5 जे हुन्छ। यसलाई फेरि पुनः कन्जुगेट गर्नुहुन्छ भने यो फेरि 4 प्लस 5 जे नै हुन्छ। That is equal to I only. त्यो भएर के गरिन्छ भने अब एकचोटि अझै चार राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड दुवैतिर कन्जुगेट गरियो। त्यो कन्जुगेट गरिसकेपछि अब के आयो भने रिएक्टिभ पावरको complex is equal to V complex is equal to तपाईँको कति आयो भने भी कन्जुगेट इन्टु I. अब भी कन्जुगेट त इजिली गर्न सकियो, भीको त सिङ्गल टर्म छ नि, जता पनि हेर्नु न भीको सिङ्गल टर्म आउँछ। भीको सिङ्गल टर्म आएपछि भीलाई कन्जुगेट गर्न सजिलो, कन्जुगेट गर्ने एङ्गल त नेगेटिभ लेखिदिने हो। त्यो भएर अब यो कन्जुगेटै पावर गरियो भने पिआई माइनस जिआइक्यूसँग इक्वल भयो। अब यसलाई हामी अझै फर्दर त्यो भनेको भी कन्जुगेट इन्टु I अझै ब्रेक गर्छु। ब्रेक गरिसकेपछि पछि यसलाई केसँग इक्वेट गर्छु भने पी माइनस क्यूसँग इक्वेट गर्छु, जे क्यूसँग, किनकि अलरेडी हामी यसलाई कन्जुगेट गरिसकेका छौँ। अब त्यो गर्दाखेरि अब आई भनेको हरेक बसको करेन्ट भयो या करेन्ट एट आइएथ बस भनेको I1 भयो। त्यो हामी बस एडमिटेन्स म्याट्रिक्सबाट पनि अघि भने जस्तै यसरी लेख्न सकियो। अनि त्यसपछि एनवटा बस छ भने त्यो वानदेखि एन आइएथ बसको लागि चाहियो भने why into IK भिके। आइएथ बसको लागि के भनेको वानदेखि एनवटा बस छ, आइएथ बसको लागि चाहियो भने वानदेखि एनसम्म यो जुन समेसन छ त्यसले एक्सपान्ड गर्नु पाइहाल्नुहुन्छ। जस्तो यो फर्स्ट बसको लागि भने म अघि भनेको Y11 into V1 plus Y12 into V2, जस्तो कति बेलासम्म गर्ने कि जति बेला के इक्वल टु एन नभइहालोस् है। अब यो भइसकेपछि भी के भनेको भोल्टेज एट the bus जहाँ तपाईँले करेन्ट पत्ता लगाइराख्नु भएको छ, त्यो भनेको V at an angle delta, delta भनेको त भोल्टेजको एङ्गल हुनसक्छ।
यहाँ यो बस भनेको के हो? बस बार भन्न खोजेको भएको कि के हो?
ओहो, पावर फ्लो इक्वेसनमा के हुन्छ भने ल हामी पावर र सिस्टम एनालाइसिसमा छौँ। पावर सिस्टम एनालाइसिसमा तपाईँको हरेक नोड है, त्यो जेनेरेटर होस् चाहे सब स्टेसन होस् चाहे लोड होस् है, सबलाई बस बारले रिप्रेजेन्ट गरिन्छ है। सब भनेको बस हो, टोटल भनेको बस हो। अब जेनेरेटर यो बस भनेको पी क्यू दिन्छ, पी र क्यू दिने हो। सब स्टेसनमा पनि तपाईँले ल यो पी र भी नोन हुन्छ। अघि म बसको क्लासिफिकेसन पनि गर्छु। सब स्टेसनको बस चाहिँ पी प्लस क्यू हो है, या पी क्यू बस भन्न सकियो। जेनेरेटर बसलाई पिबी बस भन्न सकियो, लोड बसलाई तपाईँको पनि पिक्यू बस भन्न सकियो। यो भनेको जहाँ जहाँ तपाईँको जङ्सन पोइन्ट छ नि हो, त्यो ठाउँ भनेको बसलाई भनेर रिप्रेजेन्ट गरिन्छ। या जहाँ जहाँ तपाईँले जरुरी छ कि त्यहाँ available power, active power, reactive power, voltage, angle हेर्नुपर्ने छ, जरुरी छ भने त्यो ठाउँ बस हो। म सुरुदेखि अब म यतिको एज्युम गर्छु कि तपाईँहरू अलरेडी यो पढिसक्नु भएको छ एकचोटि, अनि त्यो भएर मैले धेरै सानो सानो टर्महरू पनि धेरै एक्सप्लेन नगरिरहेको छु है। केही छैन, एकदम मजाले सोध्नु होला नबुझेको कुराहरू है। ल अब त्यो भएको भोल्टेज ल यो कहाँ थिएँ हामी भने यहाँ थिएँ। ल अनि त्यसपछि बस भोल्टेज भनेको भी के भयो अनि यसको एङ्गल डेल्टा के। अब उसको गर्नलाई काउन्ट कन्जुगेट गर्नलाई माइनस गरियो। अनि यसरी तपाईँको के आयो भने भिके अनि एडमिटेन्स, अनि एडमिटेन्स र भोल्टेजको एङ्गल हामी जोडेर डेल्टा प्लस यो डेल्टा के अनि डेल I के गरियो। डेल I के भनेको एडमिटेन्सको एङ्गल हो। त्यसपछि अब भोल्टेजसँग मल्टिप्लाई गर्दाखेरि भोल्टेज कन्जुगेट छ, माइनस डेल्टा I हुन्छ। अनि त्यसपछि डेल्टा के थिटा I के भनेर delta I K theta I K, delta K भनेको भिके को एङ्गल भयो भने भिके भनेको बस भोल्टेज, जुन बसमा हामी छु त्यसको बस भोल्टेज, वाइआई के भनेको आईदेखि लिएर केसम्मको बस भोल्टेज, बस एडमिटेन्स। अनि यसरी हामीले के इक्वेसन एउटा यो इक्वेसन फर्म गऱ्यौँ है। त्यो इक्वेसन भनेको टोटल रिएक्टिभ या सरी टोटल एपरेन्ट पावरको इक्वेसन हामी यो फर्म गऱ्यौँ, यही पत्ता लगाउन बनिरहेको छ है। अब यसमा तपाईँको के छ भने सबभन्दा पहिला जुन बसमा हुनुहुन्छ त्यसको, अनि यो भनेको आइएथ बसमा, यो भनेको आइएथ बसको भोल्टेज, अनि यो भनेको जुन बसमा भोल्टेज पत्ता लगाउनु छ या जुन बसमा करेन्ट पत्ता लगाउनु छ त्यसको, या जुन बसमा हामी पर्फर्म गरिरहेको छु त्यो केथ बस भयो। अनि त्यसपछि वाइआइके भनेको यी दुई बिचको एडमिटेन्स एङ्गल, अनि त्यसपछि थिटा भनेको डेल्टा I किन नेगेटिभ हो भने यसलाई कन्जुगेट मानेको थिएँ, जुन बसमा हामी थिए भिआई त्यो बसको एङ्गल कन्जुगेट मानेको थिएँ। अब हामीले के थाहा छ भने यसमा पी र क्यूको फर्ममा हामी यसलाई तोड्न सक्छौँ, यसलाई डिफ्रेन्सिएट गर्न सक्छौँ। अनि कसरी गर्न सक्छौँ भने अब पीको टर्म जुन एक्टिभ टर्म छ त्यो कोसाइन हुन्छ, रिएक्टिभ टर्म छ जुन साइन हुन्छ भने पीलाई हामी यो सबै एङ्गल विथ एङ्गललाई कोसाइनमा कन्भर्ट गरेर पीसँग कम्पेयर गर्न सक्छु, दाज्न सक्छु भने क्यूसँग यसको साइन एङ्गल दाज्न सक्छु, तर क्यूलाई पोजिटिभ लेख्न मिल्दैन, क्यू भनेको नेगेटिभ हो। अनि अब यसमा यति बेलासम्म ल यति तपाईँको बेसिक पावर फ्लो इक्वेसन जुन छ नि, कम्प्लेक्स पावर इक्वेसन, त्यो यति हो। अब यसमा दुईवटा कुरा हुन्छ है, ल अलिकति अब ध्यान दिएर के हेर्नु होला भने यसमा तपाईँको छ के भने यसमा दुईटा इक्वेसन छ, हेर्नुहोस् इक्वेसन दुईटा छ, 2n number of equation. अब एन किन लेखिरहेको छु भने आई तपाईँको 1देखि लिएर एनसम्म हुन सक्यो, त्यो भएर 2n equation लेखिरहेको छु। ए 1n equation यो भयो, सेकेन्ड एन इक्वेसन यो भयो भने 2n equation छ। तर तपाईँको अननोन प्यारामिटर कति छ है हेर्नु त, अननोन प्यारामिटर भनेको एउटा भी भयो, अर्को पी भयो, अर्को क्यू भयो, अर्को डेल्टा भयो, चारवटा अननोन। अब यो दुईटा चाहिँ इक्वेसन अनि चारवटा अननोन भने यो बहुत नाइन्साफी है, त्यो उसको भन्छ नि डाइलग सोलेको त्यस्तो क्या, इक्वेसन जम्मा दुईटा पत्ता लगाउनु पर्ने चारवटा भने कसरी पत्ता लगाउने त यसलाई कि अब दुईटा तपाईँको भेरिएबल अननोन छ, दुईटा इक्वेसन छ भने त पत्ता लाग्छ, 5x plus 3y equal to 4 अनि 9x plus 9y equal to 8, अनि एक्स वाईको भ्यालु पत्ता लाग्छ किनकि दुईटा भेरिएबल छ, दुईटा इक्वेसन छ। तर यहाँ चारवटा भेरिएबल छ, दुईटा इक्वेसन छ भने यत्तिकै पत्ता लाग्दैन। अब पत्ता लगाउनको लागि दुईटा त कमसेकम नोन हुनै पर्यो है। अब यो चारवटामा दुईटा नोन हुनु पर्यो, कुनै दुईटा नोन हुन सक्छ, अनि बल्ल तपाईँ दुईटा पत्ता लगाउन सक्नुहुन्छ अननोन। त्यो पनि यो 5 यो यस्तो इक्वेसन होइन के फेरि कि त्यो भए पनि तपाईँले म भने नि 5y plus 3x is equal to 6 र 9y plus 5x is equal to 4 यसरी पत्ता लगाउन सक्नुहुन्न। यो डाइरेक्ट यहीँ गएर म्याच गर्छ फर्स्टै इटरेसनमा भन्न सक्नुहुन्न। किन भन्न सक्नुहुन्न भने त्यो पनि भन्छु, तैपनि अहिलेको लागि के बुझ्छु भने चारवटा अननोन छ, दुईटा इक्वेसन छ भने दुईटा नोन हुनु पर्यो। अब दुईटा नोन भएर पनि तपाईँले यसरी फाइनल भ्यालु निकाल्न सक्नुहुन्न। किन? किनकि दुईटा छ तैपनि यो आइएथ बसको लागि निकालेर राख्नु भएको छ भने एकदेखि यो 10औं बस हुन सक्छ, 5औं बस हुन सक्छ। अब त्यसको लागि पहिलोचोटि निकाल्नुहुन्छ त्यो 1 बसको आउँछ, दोस्रोचोटि निकाल्नु 2 बसको आउँछ भने यसमा पनि 15-20वटा इटरेसन हुन सक्छ क्या, 15देखि 20वटा इटरेसन यसको लागि पनि हुन सक्यो। अनि बल्ल दुईवटा इक्वेसन या दुईवटा भ्यालु कन्जर्भ हुन्छ, अनि यसको लागि पनि त्यति नै इक्वेसन हुन सक्यो, किनकि यो पनि तपाईँको क्यू पनि के कुरामा डिपेन्डेन्ट छ भने भिआई अपडेटेड भिआई भिकेहरू यहाँ अप राख्नुहुन्छ। मेरो भन्नुको मोटामोटी के मिनिङ हो भने दुईटा मेरो भनेको कुराहरूको सारांश भयो। एउटा कि दुईटा नोन हुनु पर्यो अनि दुईटा मात्रै अननोन हुनु पर्यो, अनि त्यो पत्ता लगाउनको लागि हामी यसलाई डिफ्रेन्ट बस बारमा क्लासिफिकेसन गर्न सक्छु। अर्को कुरा, अर्को मेरो भनेको कुराको सारांश के भयो भने कि यो तपाईँले पेन र पेपरले पत्ता लगाउन सक्नुहुन्न। जुन हामी इन्जिनियरिङ पढ्ने बेला पत्ता लगायो त्यो बढीमा 3वटा बसको लागि पत्ता लगायो, तर रियल सिस्टममा तपाईँको 3वटा बस मात्रै हुँदैन, धेरै बस बार सिस्टम हुन्छ भने यसको सफ्टवेयर आउँछ, हामीले त्यो कुरा सफ्टवेयरबाट पत्ता लगाउने, यो पेन पेपरले पत्ता लाग्दैन। दुईवटा कुरा, यो प्र्याक्टिकल कुरा कि पेन पेपरले पत्ता लगाउन सकिँदैन, 3-4वटा भन्दा बढी बस भयो भने त्यो सक्नुहुन्न, त्यो नसक्ने कुरा हो। अनि अर्को यसको क्लासिफिकेसन हामी त्यसकै आधारमा गर्छौँ कि कतिवटा नोन छ अनि त्यसपछि कतिवटा अननोन छ है। अब यसमा जुन दुईवटा, अब चारवटा मध्ये दुईटा नोन हुनु पर्यो अनि दुईटा तपाईँको अननोन निकाल्न सकियो, त्यसको आधारमा बसको क्लासिफिकेसन छ है। अब सबभन्दा पहिला त्यसकै आधारमा बस बारको क्लासिफिकेसन गर्छु। त्यो क्लासिफिकेसन चाहिँ एकदम इम्पोर्टेन्ट हो है कि यो कतिचोटि सोधेको क्वेसन हो है। यो चारवटा गरेर हामी इन पनि गर्छु क्लास, तर यो कतिचोटि सोधेको हो, त्यो भएर एकदम मजाले राम्रोसँग सुन्नु होला है। अब सबभन्दा पहिले बस बार भनेको त्यो स्ल्याक बस बार हो। अब स्ल्याक बस बारलाई के भन्छ भने यसमा नोन क्वान्टिटी तपाईँको भी र डेल्टा हुन्छ, भी र डेल्टा। अननोन क्वान्टिटी तपाईँको पी र क्यू हुन्छ। अब डेल्टा भनेको के हो फेरि नकन्फ्युजन होला, त्यो जेनेरेटरको एङ्गल हो है, भोल्टेजको एङ्गल हो। अब कुन एङ्गलमा म्याक्सिमम पावर ट्रान्सफर हुन्छ भने डेल्टा is equal to 90 भन्ने पढ्नु भयो होला है। यो वाला कर्भ जुन पढ्नु भएको छ नि, यहाँ डेल्टा हुन्थ्यो, यहाँ पी जान्थ्यो, हो त्यही डेल्टा यो हो कि त्यो स्विङ इक्वेसनबाट डेल्टा, अझै बुझाउनु नपर्ने होला, स्विङ इक्वेसनबाट डेल्टा, त्यो डेल्टा हो। हामी भन्छौँ नि कि डेल्टा म्याक्सबाट पावर फ्लो हुन्छ कता, डेल्टा मिनतिर हो, त्यो वाला डेल्टा हो। अब डेल्टा नोन हुन्छ, भोल्टेज नोन हुन्छ, अननोन के हुन्छ भने पी र क्यू अननोन हुन्छ। अब यो बस भनेको कस्तो खाले बस हो भने यो एकदम भयभरको पावरले ट्रान्सफर गरिदिन सक्छ, भयभरको पावर। तपाईँले जस्तो यसो बुझ्नुहोस् कि स्ल्याक बसले चाहिएको सबै लोड तपाईँलाई दिन सक्छ, P load plus P loss minus P generation है। स्ल्याक बसले तपाईँको जे जति जुन म एउटा प्र्याक्टिकल इक्जाम्पल दिँदा एउटा साथीको ग्रुप हुन्छ नि, त्यो एकसँग एउटासँग धेरै पैसा हुन्छ, ल साथी पिकनिक जाऊँ भन्छ नि, अनि भन्छ ल तिमीहरूले जम्मा गर के कति भयो, अनि त्यसपछि घट्यो भने सबै म बेहोरिहाल्छु भनेर भन्छ नि। हो त्यही बेहोर्ने साथी भनेको यो स्ल्याक बस हो। यो भनेको जति पनि पावर सप्लाई गर्न सक्यो, चाहिएको पी र क्यू जति पनि सप्लाई गर्न सक्यो। अनि यो भनेको फेरि प्र्याक्टिकली एक्जिस्ट गर्दैन यो मान्छे। जस्तो कसरी यसलाई म अझै बुझाउन सक्छु भने हामी मान्छे नि कि पाँचजना एउटा कुनै काम छ जसमा कति यसो हुन्छ नि, कति व्यक्तिले यो काम सकाउन सक्छ, अनि हामी मान्छे कि त्यो चाहिएको व्यक्तिलाई एक्स मानौँ अनि एक्स निकाल्छु, पछि एक्स is equal to 5 भनेर निकाल्छ नि। हो त्यो मानौ भनेको यो स्ल्याक बस हो। यसलाई मानेर हामी गर्छौँ कि यो यस्तो बस हो जो चाहिएको सबै पावर दिन सक्छ, सबै पिक्यूको भ्यालु जे जति हामीले चाहिएछ त्यो दिन सक्छ, भी र डेल्टा नचेन्ज गरिकन। त त्यो यस्तो पोसिबल छ र? तपाईँले पीलाई बढाउने बित्तिकै डेल्टा तपाईँको बढ्न थाल्छ है, त्यो भनेको पोसिबलै छैन। यसको ड्रुप क्यारेक्टरिस्टिक्स यसरी प्यारल हुन्छ भन्नुको पनि फ्रिक्वेन्सी घट्दै घट्दैन, जति पावर यहाँबाट लिनु त्यो प्र्याक्टिकली एक्जिस्टै गर्दैन। पावर लिने यति पावर लिने बित्तिकै फ्रिक्वेन्सी तपाईँको ड्रप हुन्छ। यो भनेको आइडियल केस हो है, यो आइडियल केस हो यो बस, यो भनेको प्र्याक्टिकली एक्जिस्ट गर्दैन। यो मात्रै सुरुमा हामी यसलाई कन्सिडर गरेर न्युमेरिकल अगाडि बढाउँछु, अनि पछि जे चाहिएको पावर भन्यो नि कि चाहिएको एक्स भनेको 5 भनेको हामीले के बुझ्छौँ भने अच्छा यति पावर रिक्वायरमेन्ट रहेछ। अनि अझै राम्रोसँग यसलाई बुझ्दाखेरि तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने जुन हाम्रो इन्टरकनेक्टेड सिस्टम छ नि इन्डियाको, जति पावर रिक्वायर हामी गर्छौँ, अब हामीले इन्डियाको जेनेरेटर त हेरिरहेको छैन अहिले को कसको ड्रुप छ भने हाम्रो लागि जुन त्यो च्यानलको पावर आउने पावर चाहिँ स्ल्याक बसलाई त्यो मान्न सकिन्छ, किनकि अब त्यो जेनेरेटरको भोल्टेज त्यसपछि त्यसको डेल्टासँग त हामीले कुनै कन्सर्न भएन नेपालको पावर सिस्टमलाई। हो त्यो पोइन्टलाई या त्यो जङ्सनलाई हामीले के भन्न सक्छौँ, यो स्ल्याक बस छ भनेको चाहिएको सबै पावर पी र क्यू त्यो दिइहाल्छ भने यहाँ नोन के हुन्छ भने भी डेल्टा हुन्छ, पत्ता लगाउनु के हुन्छ भने पी क्यू हुन्छ भने यो त्यो टाइपको बस हो, त्यसलाई स्ल्याक बस भनिन्छ, स्विङ बस भनिन्छ, रिफरेन्स बस भनिन्छ। यो भनेको कहिले एक्जिस्ट गर्दैन प्र्याक्टिकली है। अनि यो तपाईँको फाइनल सोल्युसन अब्टेन नभएसम्म यसको भ्यालु पत्ता लगाउन सकिँदैन है। बस भन्नाले के बुझिन्छ भने यसमा पी र भी को भ्यालु नोन हुन्छ है। पी र भी को ल स्विङ इक्वेसन भन्दाखेरि एउटा अझै भन्न सकिन्छ कि एउटा अझै स्विङ बस भन्दाखेरि हामी नोडल इक्वेसन पढ्छु नि, हो नोडल इक्वेसनमा जुन रिफरेन्स नोड लिन्छ नि, यो रिफरेन्स नोड हो, त्यही रिफरेन्स नोड भनेको तपाईँको ल 1 2 3वटा नोड भयो नि, हो 3वटा नोडको रिफरेन्स नोड भनेको तपाईँको के भयो भने स्विङ इक्वेसन, स्विङ बस भयो या रिफरेन्स बस। अब अर्को छ पिभी बस। पिभी बस भनेको यसमा पी र भी नोन हुन्छ है। यो भनेको तपाईँले सोच्नुपर्ने छ कस्तो हुन्छ भने कस्तो के त्यही हुन्छ भन्ने भन्न सकिँदैन। किन भन्न सकिँदैन भने भन्छु, यो जेनेरेटर या पावर हाउसलाई या पावर प्लान्टलाई तपाईँले पिभी मान्न सक्नुहुन्छ। त्यसमा कति पी हुन्छ कति भी हुन्छ त्यो नोन हुन्छ है, नोन हुन्छ।
तर कति डेल्टा र क्यू कति हुन्छ त्यो अननोन हुन्छ। किन डेल्टा अननोन हुन्छ भने नो लोडमा चलाउने होइन, त्यसलाई पक्कै पनि लोडमा चलाउने हो। जसरी लोड बढ्छ, पी बढ्छ, रिक्वायर पीको डिमान्ड बढ्छ, त्यसरी नै डेल्टा बढ्दै जान्छ है। त्यसपछि जसरी तपाईँको भोल्टेज चेन्ज हुन्छ त्यसरी क्यू चेन्ज हुँदै जान्छ। त्यो भएर त्यहाँ तपाईँको के नोन हुन्छ भने पी र भी नोन हुन्छ। पत्ता लगाउने के भने भी र डेल्टा पत्ता लगाउने। तर एउटा ट्विस्ट छ यहाँ। के ट्विस्ट छ भने अब जुन क्यूको भ्यालु तपाईँले पत्ता लगाउनुहुन्छ है, अब यसको क्यूको भ्यालु पत्ता लगाउँदाखेरि तपाईँले आफ्नो स्ट्यान्डर्ड अनुसार ए क्यू यति हुनु भएन, तपाईँको क्यू ल 10 देखि 20 को बिचमै हुनु पर्यो एमभिएआर को भनेर भन्नुहुन्छ नि अलरेडी। किन भन्नुहुन्छ भने किनकि योभन्दा बढी भयो भने प्र्याक्टिकली है कि योभन्दा बढी भयो भने के हुन्छ, क्यापासिटी पावर हुन्छ, चाहिएको भन्दा भोल्टेज धेरै बढ्छ। अनि योभन्दा कम भयो भने के हुन्छ भने तपाईँको पावर फ्याक्टर बिग्रिन्छ भन्ने अब हामी सुरुमै मानिदिन्छ कि अच्छा क्यू त यति नै हुनु पर्यो, यो बस पिभी बस छ तैपनि हामी डेल्टा र क्यू पत्ता लगाउने हो। अब त्यो क्यू पत्ता लगाउँदाखेरि हामीले अलरेडी मानिदिन्छौँ कि क्यू जति भए पनि यसको हुनु पर्यो भन्ने पहिले नै प्रिसेट कन्डिसन राखिदिन्छ है। अब हुन्छ कि त्यो प्रिसेट कन्डिसनले गर्दा क्यू यदि लोवर लिमिट भोइलेट गर्यो भने हामी क्यूलाई फिक्स गरिदिन्छौँ है, हामी क्यूलाई फिक्स गरिदिन्छौँ अनि त्यसपछि यो बसलाई चेन्ज गरिदिन्छौँ पिक्यू बसमा है। यो अब यो साँच्चीकै हामी जेनेरेटरलाई डिमोसन गरेर सब स्टेसन बनाएको होइन, यो हाम्रो जुन अल्गोरिदम छ न्युटन रेप्सनको, गस सेडलको, त्यसलाई सपोर्ट गरोस् भन्ने हिसाबले यो चेन्जेस हामी गर्छौँ है। अब साँच्चीकै यो अब पावर प्लान्टलाई हटाएर त्यहाँ सब स्टेसन हामी खोल्न लागेको छैन, यो मात्रै कन्सिडरेसन के को लागि गरिरहेको छु भने लोड फ्लोको सोल्युसनको लागि है। कि के गरिरहेको छु भने फेरि भन्छु कि पिभी नोन हुन्छ, क्यू डेल्टा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यसमा क्यूको हामी प्रिडिफाइन्ड लिमिट राख्छौँ, lower limit upper limit. Lower लिमिटसम्म touch भयो भने क्यूलाई हामी फिक्स गरिदिन्छौँ अनि यो बस भइहाल्छ पिक्यू बस, सकियो। त्यसपछि अप्पर लिमिट पनि भोइलेट गर्यो भने क्यूलाई अप्पर लिमिटसम्म फिक्स गरिदिन्छु अनि त्यसपछि यो बस हाम्रो फेरि पिक्यू बस हुन जान्छ है। त्यो फरक हो केमा भन्ने तपाईँको यसलाई जेनेरेटर बस र पिभी बस पनि भन्न सकिन्छ। दुईवटा कुरा यो लेख्न सकियो, एउटा नोन अननोनको कुरा अनि एउटा यो फिक्स गरिदिने। ल अब अर्को बस के आउँछ भने लोड बस, पिक्यू बस। अब पिक्यू बसमा पनि त्यही हो, पिक्यू बसमा पनि तपाईँको पी र क्यू चाहिँ स्पेसिफाइड, जुन बस छ त्यो स्पेसिफाइड है, पी र क्यू स्पेसिफाइड, अनि पत्ता लगाउने भनेको भी र डेल्टा है। अब यसमा पनि अब पी क्यू अलरेडी थाहा छ हामीलाई, भी र डेल्टा पत्ता लगाउँछु, तर यसमा अब भी को लिमिट हुन्छ है। अब भोल्टेज पनि हाम्रो बढ्नु एउटा पर्टिकुलर लिमिट हुनु पर्यो, किनकि त्यही फेरि कुरा छ, गाइडलाइन छ हाम्रो, योभन्दा बढी हुनु भएन, योभन्दा कम हुनु भएन। त्यो भएर ल मानव यहाँ म 30 केभीदेखि लिएर voltage V at 36 KV, चाहे यसलाई 0.9 पर युनिटमा लेख्दाखेरि 0.9 पियु अनि देखि लिएर भीदेखि लिएर 1.1 पियु, यही त हो नि ट्रान्समिसनमा तपाईँको हो, यतिको भोल्टेज लिमिट हामी राख्छौँ। अब यो भोल्टेज लिमिट राखेर हामीले सोल्युसनलाई के गर्छौँ, इटरेट गरेर तपाईँको कन्भर्जनतिर ल्याउँछु। त्यो कन्भर्जनतिर ल्याउँदाखेरि भीको भ्यालु यो बिचमा छ भने ओके छ, तर यो भीको भ्यालु लोवर लिमिटलाई भाइलेट गर्यो भने भी हामी फिक्स गरिदिन्छौँ है, किनकि त्यो लोड फ्लो सोल्युसनको कामै भएन जसले अब पी मात्रै डेल्टा मात्रै निकाल्नको लागि त हामी भोल्टेजसँग कम्प्रोमाइज गर्न सकिँदैन हो। त्यो भएर भोल्टेजलाई हामीले फिक्स गरिदिन्छौँ 0.9 पियु अनि यसलाई मानिदिन्छु पिभी बस। चाहे अप्पर लिमिट भोइलेट गर्यो, P is equal to one point sorry V is equal to 1.1 PU भन्दा बढी गयो भोल्टेज भने voltage greater than 1.1 PU yeah voltage less than 0.9 PU भने यसलाई फेरि हामी पिभी बस भनिदिन्छौँ। त्यसपछि पिभी बस भनिदिइसकेपछि यो बस अब पिभी बसमा कन्भर्ट भइहाल्छ। पिक्यू बस भने नोन के हो, पिक्यू हो, भी डेल्टा पत्ता लगाउनु पर्ने, तर भी डेल्टा पत्ता लगाउँदै क्रममा भी चाहिँ लोवर लिमिट र अप्पर लिमिटलाई भोइलेट हुनु दिनुहुन्न है। यो तपाईँले सोल्भ गर्दाखेरि त एकदम यो गर्नु नै भयो होला जस्तो लाग्छ। ल अब हाम्रो लास्ट बस है, यो एकदम सोधिने खालको क्वेसन हो, त्यो भएर म एकदम बिस्तारै गइरहेको छु। अब लास्ट बस भनेको त्यो भनेको भोल्टेज कन्ट्रोल बस है, भोल्टेज कन्ट्रोल बस। अब बुझ्ने कसरी भने सबभन्दा पहिला यो तपाईँको के हो भने जुन हामी राखेको हुन्छ नि पावर फ्याक्टर कम्पन्सेटरहरू, कम्पन्सेटर, जसमा तपाईँको सन्ट कम्पन्सेटर हुन सक्यो, सिरिज कम्पन्सेटर हुन सक्यो, त्यो क्यापासिटर ब्याङ्कहरू हुन सक्यो। त्यो हो यो भोल्टेज कन्ट्रोल बस भनेको। भोल्टेज कन्ट्रोल बस के हो भने त्यो पिभी बस हो, तर बिना मिनिङ के है, विदाउट जेनेरेटर भनेको मिनिङ के भने पी भनेको जिरो हुन्छ, त्यही मिनिङ हो। अनि भी तपाईँले थाहा हुन्छ है, त्यो भनेको यो भयो कि पी भनेको जिरो हुन्छ, भी पत्ता लगाएको हुन्छ। पत्ता लगाउने के भने क्यू र एस भनेको भेरिएबल है, क्यू र एस भनेको भेरिएबल। तर यो क्यू भनेको यदि भेरिएबल छ भने मात्रै पिभी बस हो। अहिले बुझ्नु होला है, क्यू भनेको भेरिएबल छ भने मात्रै यो पिभी बस हो। तर यदि क्यू फिक्स छ है, यदि क्यू फिक्स छ, क्यू फिक्स कसरी हुन्छ? तपाईँको इन्डक्टर र क्यापेसिटर को फिक्स भ्यालु तपाईँले लगाउनु भएको छ, इन्डक्टर होस् या क्यापेसिटर, तपाईँले थाहा छ यो चेन्जै हुन्न, यो भनेको स्ट्याटिक हो, यो डाइनामिक होइन। भनेको तपाईँले क्यापेसिटर ब्याङ्क जोड्नु भएको छ, त्यसको भ्यालु चेन्ज गर्न मिल्दैन भन्ने यो फेरि पिक्यू बस जस्तो एक्ट गर्छ है। कन्फ्युज नहुनु होला। यदि फिक्स कम्पन्सेटर युज गर्नु भएको छ तपाईँले, यतिको केभिआर त्यो फिक्स हो, त्यो चेन्ज हुन्न भने यो पिक्यू बस हो, जसमा फेरि पी इक्वल टु जिरो नै हुने हो। र यदि त्यो भेरिएबल छ भन्ने यो पिभी बस जस्तो काम गर्छ, जसलाई के भन्छ? भोल्टेज कन्ट्रोलर बस भनिन्छ है। अनि अर्को कुरा, यसमा तपाईँको यो कुरा पत्ता, यसमा भनौँ न भी डेल्टा पत्ता लगाएर, भी पत्ता लगाएर डेल्टा त यसमा जिरो नै हुने हो। अब त्यो भनेको तपाईँले क्यू पत्ता लगाइराख्नु भएको छ या पी क्यू दिएको हुन्छ, चाहे तपाईँको पिभी बस कति बेला भी दिएको हुन्छ, त्योबाट तपाईँले के पत्ता लगाउन सक्नुहुन्छ भने कम्प्लेक्स पावर कति हुन्छ यो केसमा, अनि यो केसमा तपाईँको भोल्टेज कति हुने हो त्यो पत्ता लगाउन सक्नुहुन्छ। अनि एसबिसीको रेटिङहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अरू कुरा कस्तो, अरू कुरा के छ भने एसबिसीको रेटिङहरू पत्ता लगाउन काम लाग्छ। त्यसपछि तपाईँको रिएक्टिभ पावर कम्पन्सेसन कति चाहियो त्यो कुरा पत्ता लगाउन काम लाग्ने भनेको भोल्टेज कन्ट्रोल बस हो है। ल, अब अर्को यसलाई म समराइज गर्दाखेरि यसलाई समराइज यसरी गर्न सकिन्छ भने चारवटा बस बारको, सरी, चारवटा टाइप हामी पढे बसको भने सबभन्दा पहिला स्ल्याक बस। स्ल्याक बस भनेको त्यो सबै कुरा बेहोरिहाल्नु भनेको पी र डेल्टा, भी र डेल्टा पत्ता भनौँ, भी डेल्टा भएको, तर प्र्याक्टिकली जसरी तपाईँको पीको डिमान्ड या पीलाई चेन्ज गर्नुहुन्छ त्यसरी डेल्टा चेन्ज हुने हो, तर त्यसमा हुँदैन। त्यो भएर त्यो आइडियल केस हो। पिभी भनेको त्यहाँ पी भी र डेल्टा त्यो फिक्स हुन्छ र पी क्यू पत्ता लगाउनु पर्ने हो, त्यो भनेको स्ल्याक बस। अर्को हामी जेनेरेटर बस पढ्यो, त्यो भनेको पिभी बस। पिभी बस भने पिभी नोन हुन्छ, क्यू र तपाईँको क्यू र डेल्टा पत्ता लगाउनु पर्ने, तर क्यू फेरि लिमिट भायोलेसन गर्यो भने त्यसलाई पिक्यू बसमा चेन्ज गरिदिने। अर्को त हामी पढ्यो लोड बस, त्यो पिक्यू बस। पिक्यू बस भन्नाले तपाईँको पी र क्यू नोन हुन्छ, भी र डेल्टा पत्ता लगाउनु पर्ने, तर फेरि भी लिमिट भायोलेट गर्यो भने त्यसलाई पिभीमा चेन्ज गरिदिने। अर्को छ भोल्टेज कन्ट्रोलर बस, यो भनेको रिएक्टिभ पावर कम्पन्सेसनको लागि युज हुने हो। यो भनेको स्ट्याटिक एलसी युज गरिराख्नु भएको छ भने है, स्ट्याटिक एलआरसी युज गरिराख्नु भएको छ भने यो भयो तपाईँको PQ bus with P equal to zero। र तपाईँले यदि क्यू र एस भेरिएबल प्रयोग गरिराख्नु भएको छ भने यो पिभी बस भयो एट पी इक्वल टु। आजको लागि हामीले यति नै गरौँ। केही सोध्नु पर्ने छ यसमा? अब भोलि के गर्छु भने, ल भोलि हामीले यो पावर जुन हामी मिडियम ट्रान्समिसन लाइन पढाएको थियौँ नि, त्योबाट केही इक्वेसन डेराइभ गर्छु भने यो म्याक्सिमम पावर ट्रान्सफरको इक्वेसन हामी डेराइभ गर्छौँ। अघि एउटा क्वेसनमा पनि हेरेको त्यो सोधिएको पनि छ, पावर फ्लो कसरी हुन्छ भन्ने कुरा पत्ता लगाउँछौँ। अनि त्यसपछि हामीले भोल्टेजको कम्पन्सेसन पढ्ने हो नेक्स्ट क्लासमा। आजको लागि यति नै छ। केही सोध्नु पर्ने छ, केही नबुझेको छ भने?
सर, आज मेरो सेकेन्ड क्लास हो क्या, अनि यो नोट्सहरू ड्राइभबाट एक्सेस कसरी गर्ने, मतलब कसले?
मलाई उ गर्नु न। सबै टपिक
हुन्छ सर, म नै जिमेल हजुरलाई पठाउँछु।
सबै टपिकको एक ठाउँमा राखिदिएको छु।
सर, नम्बर टिप्नु दिनु, अहिले अफ नगर्नु मिटिङ।
हुन्छ हुन्छ, केही छैन टिप्नु। सिट पनि एकदम राम्रो खुलेको छ है। अनि म आशा गर्छु कि सिट खुलेदेखि तपाईँको पढाइ लगभग लगभग 1.5 गुणा जति बढ्यो होला, कमसेकम 1.5 गुणा जति बढाउनु पर्यो है। अब कतिको साथी वर्किङ पनि होला है, वर्किङ भएपछि वर्किङको पनि कतिको नाम आउँछ, नआउने होइन होइन। कतिको साथीको हाम्रो एनइएबाट 5 नभएको साथीको 7, हाम्रै ब्याचमा त 4-5 जना थियो, 5बाट 7 भएको, 4बाट 7 भएको होइन। अनि त्यसपछि फुल टाइम पढिराख्नु भएको छ भने पनि मजाले एकदम ध्यान दिएर पढ्नुहोस्। एकदम राम्रो अपर्च्युनिटी हो, एकदम राम्रो अपर्च्युनिटी। यति सिट अब खुल्छ कि पनि खुल्दैन, सेकेन्ड हाइएस्ट हो। म हिजो पनि त्यही कुरा भने, आज पनि त्यही कुरा भन्छु। यो तपाईँको एकदम गोल्डेन अपर्च्युनिटी हो, होइन, यो ग्र्याब गर्नको लागि। त्यो भएर तपाईँ मजाले पढ्नुहोस्, सबै कुरा पढ्नुहोस्। जे पढेर लेख्ने मात्रै हो, त्यहाँ कुन पेपर पब्लिस गर्नु भएको छ त्यो सोध्ने नै होइन। जे कुरा त्यो सोध्छ त्यो फर्मेट क्र्याक गर्ने हो तपाईँहरूले भन्ने जे सिलेबसमा छ त्यो। अहिले त सिलेबस तपाईँको घटाएको पनि छ, होइन, अहिले क्वान्टिटी वाइज अलिक थपेको हो, होइन, अनि लगभग लगभग डेप्थ।